सो हेलो गाइस, सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानल युएस ब्लगमा। तपाईहरुले देख्दै हुनुहुन्छ आज फेरि पनि केही मेरो अगाडिको भिडियो पछाडि अब हाम्रो यो माहौल यो भिडियोलाई नै लिएर जानेछ हुनेछ। जहाँ चाहिँ अब हाम्रो गाउँमा पञ्चायत इलेक्सन है, यसलाई लिएर अब माहौल झन् गरमागरम भएको छ। अनि आज यो भिडियो फेरि पनि तपाईँहरूको लागि लिएर आएका छौँ। हेर्नुहोस् न मेरो ब्याक साइडको भिडियो, मेरो ब्याक साइड यस्तो चाहिँ मौसम मस्त छ, पानी भर्खर रोकिएर हो, ए सुन्दर भइरहेको छ मौसम गाउँको। अनि आशा गर्छु तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। अनि यो भिडियो हेरेर ए पाक्दैछ हो। भित्र चाहिँ अब के छ भन्दाखेरि नि तिलको अचार बनाइरहेको छ हो। ए भर्खर बनाइसक्यो, अब खाएको देखाउँछु सिधै ल तपाईँलाई। टाइममा मुकबाङ हुन्छ, मुकबाङ। पाक्यो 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 पाक्यो। कति खाने हो? ल अब भन्छ यसको कम्पिटिसन दुईजनाको हुन्छ बुढाबुढीको कम्पिटिसन। साइडमा साइडमा गाउँ न हौ।
पर्दैन रहेछ मजाले उयो भयो।
4 5 6 7 8 10 10 10 पिस खा के हम देखेंगे कैसा हुआ है। ठीक है, तिमीलाई त्यति ज्यादा नहाल नि त्यहाँ भन्नु भएको छैन होला। हेर्नुहोस् है, हेर्नुहोस् है, कतिवटा हाल्दो रहेछ यसले चाहिँ। यसो ग्यास अलिक सानो पार्दै मलाई अचार सर्भ गरेन अब अचार। नुन हाल्यो, नमक समक सबै भएको छ ठिक।
हुवा हो का
वो पानी पानी हो गई। ल है, बाहिर मौसम खराब छ, पानी पर्दैछ। ए खाइन्छ मजाले, अब खाइन्छ मजाले। बस तातो पनि के अरे
खानु सक्दिनँ।
पानी पानी। प्रभु धन्यवाद तपाईँलाई, म लागि खान्छु तपाईँको महिमा यीशु प्रभुको नाममा।
खाइला। वा,
जुसी
अचार पनि ठक्कै भएछ है।
जुसी भयो।
Control.
Dalda भर्खर हालेर बनाएको चिकन भयो। चिकन म घरमा आधा किलो बनाएको। मेरो सकियो अरे है, 10वटा सकिए।
मेरो त अझै चारवटा छ,
मेरो चाहिँ एउटा छ, एउटा छ।
किनभने म तातो खानु सक्दिनँ नि त, चिसो पनि मन पर्दैन, तातो पनि खानु सक्दिनँ। ठिकै
तान न त्यो भाँडा त त्यहाँ हाल्नु। 10 10 एउटा सिटमा 25वटा बनाएको थिएँ हो। यहाँबाट खाऊ तिमीले।
खानु न तपाईँ,
के भएर यिनीलाई मोमो खानु लाग्छ नि त है। भोटमा घुमेकोले हत्तु भएर अरे मोमो खानु लाग्यो।
खाना त खानु मन लाग्दैन, यस्तो मात्रै खानु मन लाग्छ। झालमुरी, मोमो, भुटेको चिउरा,
त्यो खाएर
बढिया।
एउटा तारा पनि सँगै जान्छ मुखमा। मोमो खाँदा चाहिँ पानी एक्लै नै खाइहाल्नु हुँदैन, जबसम्म आफ्नो फुल हुँदैन पेट तबसम्म पानी खानु हुँदैन।
हो र?
त्यसपछि खालि पानी सेटिस भएर खानु पऱ्यो नि त पहिला 25वटा जस्तो कम्तीमा हो। त्यो मजा है, यसरी इन्जोय गर्नुहोस् है तपाईँहरू पनि। बुढाबुढीहरू कति भयो भन्नुहोस् त, तपाईँहरूले सँगै बसेर यसरी मोमोहरू नखाएको बनाएर खानुहोस् है मोमोहरू तपाईँहरू पनि ल मिलेर। अझै निकाल्छु अर्को। फेरि मैले चाहिँ थपेँ 1 2 3 4 5 6 7वटा थपेँ, तिमीले 6वटा, मैले अघि 5वटा थपेँ।
तपाईँले अघि कतिवटा थप्नु? 5वटा, 15वटा, 22वटा,
10 5 15 22वटा खायो। उहिले चाहिँ मैले खाइदिन्थेँ सुँगुरको मासुको पनि 56वटा जस्तो, 55 56वटा जस्तो। अहिले त सक्दिनँ नि त्यति खानु।
10वटामा स्यालाक्क होला जस्तो भइसक्यो, फेरि थपिदियो तर 6वटा हो। यति मात्रै।
बेलुका चाहिँ के खाने रे?
बेलुकाखेरि चाहिँ उयो खान्छु, झोल मोमो, झोल बनाएर
अन्त बेलुका भइसकेको छ, सुत्ने बेलामा
मजाले डाइजेस्ट। अहिले कति बज्यो? 2 बज्यो, 3 बज्यो, 3 बज्यो। कस्तो त होला अब हामीलाई खानु मन लाग्यो भनेदेखि चाहिँ जतिसुकै बजोस्, भोक चाहिँ लागेको हुनुपर्छ हो।
पानी खानु परेन हौ, तातो भएर घाँटी।
म त त्यही भएर त तातो सक्दिनँ त। आज त के भयो भन्दाखेरि चाहिँ बिहानको खाजा पनि छैन हो। अन्त किचन पुरा पानी परेकोले पुरा च्याप च्याप भएको थियो, चिसोले गर्दाखेरि कमिला लाग्छ त्यस्तै हो। खानेकुरा एकछिन राख्नु हुँदैन, कमिला कहाँबाट सल्किन्छ सल्किन्छ। त्यही भएर त किचन टापटुप सफा गरेर पुसपास गरेर, त्यति मात्रै होइन पानीहरू भरभार सबै गरेर त्यहाँदेखि गरिसकेर फेरि लुगासुगा धुवाइ गर्दा गर्दा 11 बजिहाल्यो हो। सबै सनाक्सिनी गर्दा 11 बजिहाल्यो। 11 बजेर त्यहाँदेखि बिस्तारै आखिर दुईजना छ नि हो, बिस्तारै बनाएर डम्साइदिएको। ओकाङ दादाले त बेलुका पनि खाँदैन होला अब,
मोमो जति खाएँ त्यति जति खाएँ वाक्कै हुँदैन है। अब अगाइन्जेल चाहिँ अब एकछिन वाक्कै लाग्छ मोमोहरू पनि।
फेरि एकछिनमा गएर फेरि किचनमा आएर फेरि त्यही हो।
एकछिनबाट फेरि किचनमा आउँदै
हेर्नु न हात बाउडेको मेरो, अँ दादा हेर्नु न सिधा नभएको बाउडेको हात।
तातो मोमो माथि राख न हौ हात। यस्तै छ है हाम्रो अहिले बाहिर माहौल त्यस्तै छ अब हो, भोट चुनावको माहौल, घरभित्र मोमोको माहौल, मोमो खाएको टिसा खाएको उसलाई जुसी मोमो मन पराउँछ नि त उसले हो, त्यो भएर चाहिँ आज है खाँदैछ है। यस्तो मोमो ठिक लाग्छ तिमीलाई है?
तर म त अदुवाहरू पुरा पऱ्यो होइन, ठिक छ।
अदुवा त अब फ्लेभरको लागि अब त्यो त हाल्नै पऱ्यो, खाऊ न राम्रो हुन्छ के पनि गर्ने। ए मेरो चाहिँ the end भएर म चाहिँ भिडियो गर्दै 22वटाले सेन्टिप्लेन्ट भइदिने।
22वटा थपाएर भनौँ न।
ल 22वटाले नै सेन्टिप्लेन्ट भएर चाहिँ रुमभित्रमा आइसकेको छु। बाहिर पानी रोक्यो, पानी पर्दै थियो। मेरो वाइफ पनि, मेरो मायालु आया हौ, मायालु पनि यता चाहिँ भन्दैन हिजो क्यान्डिडेट घुमाइ भयो हिजो, कति घुमाइ भयो?
जो डल्लै गाउँ घुमेर फ्यात्तै भयो गलेर।
मोमो जस्तै प्यात्तै भन अलिकति सेयर गर न हिजो कि मान्छेको कस्तो थियो रेस्पोन्स हजुरहरूको हाम्रो गाउँको?
राम्रो थियो। अब हामी मजाले घुम्यौँ। पहिला 10 नम्बरबाट सुरु गऱ्यो, मान्छेहरूले बधाई दियो होइन, राम्रो गर्नुहरू भनेर भन्नुभयो। अनि तातुराबाट पञ्चायत समितिको भाइ पनि आएको थियो, अश्विन, अनि ऊ पनि आएको थियो, असिम भाइ आएको थियो।
असीम हौ, असीम।
अन्त उसको साथीहरू पुरा आएको थियो, उनीहरूले नै अब हामीलाई गाइड गर्यो हो, गाइड गरेर लग्यो। अन्त अब भिड थुप्रो भएको थियौँ हामी, 20-25 जना पो थियो होला।
हो र।
अन्त त्यो भएको कारणले गर्दा कन्फिडेन्ट पनि भयो, आँट पायो होइन, सबैसँग राम्रो भयो। सबै जग्गाहरू एउटा घर पनि हामीले छोडेन, सबैतिर गएँ हामी हो। अन्त सबैतिर गएँ। अन्त कति बजी, 2:30 3 बज्नु आँटेको थियो होला हौ चोर्दा ओर्दा। ए गलेकोले पैताला दुखेको मलाई कि, त्यो पहिला पार्लरतिर काम गरेर होला नि त, उभिएर काम गर्ने त्यो कामहरू मलाई पुरा साह्रो पर्छ नि त कि।
ओके
अन्त यस्तो पैतालाहरू दुख्छ। अन्त राम्रो भयो हिजो, खाना पनि खानु पाएँ, मनै लागेन, खाइनँ पनि है हिजो मैले।
ओके, ल ल क्यान्डिडेटलाई बधाई छ धेरै धेरै।
Later.
ए पोस्टरहरू ए यो है। ए अब यो कति तारिकसम्ममा चाहिँ अब यो टालिरहेछ, त्यहाँदेखि चाहिँ अब निकालिन्छ। है ड्याममै छ त हौ हल त। पुसै अस्तिको आयो है भिडियो मामा। ए हाम्रो कम्युनिटी हल ड्याममै छ है। उम्मेदवारहरूको नक्साहरू यता छ है। यता समितिको सुरेश सर, सुरेश विश्वकर्मा समिति, यता ममता थापा, यता तान्त्रिकबाट, प्रजातान्त्रिकबाट, यता समय परिवर्तनको हाम्रो अश्विन लकान्द्री यता पनि समितिको हो होइन। पूजा थापा इन्डिपेन्डेन्ट उम्मेदवार, यता मेरो श्रीमती सुवर्ण थापा हो, यता पनि निर्दलीय उम्मेदवार ए सुवर्ण थापा ड्याम्मै छ है। यसरी भइरहेको छ। ए चाहिँ टालिसकेको छ हो, यहाँ टालेको छ एउटा दुईवटा तिनवटा होइन, माथिल्लोकोमा पनि टालेको छ, त्यहाँदेखि पर पनि टालेको छ, यो हलमा पनि टालेको छ हो, यो पनि टालेको छ हेर्नुहोस् ल। ए खिच्नु पऱ्यो नि। ए हाम्रो फुपू त लजिदियो नि, यहाँ पनि ड्याममै छ है। ए उम्मेदवारको नक्साहरू। ए ल है ल हाम्रो पोस्टरहरू यता ऊ हो, उहाँ हो क्यान्डिडेट, उहाँको पोस्टर टाल्दैछ हो। अहिले चाहिँ एक दुईवटा जेरक्स गर्नलाई हामी सत्यम दाको दोकानमा छौँ। ए लाग्यो भने घर आइपुगिसकेका छौँ, जेरक्स गरेर एक दुईवटा मेरो वाइफभित्र पसिसक्यो। आशा गर्छौँ तपाईँले भिडियो हेरेर इन्जोय गर्नुहुनेछ है। अनि यो भिडियो बन्द गर्दै गर्दाखेरि तपाईँहरू पहिलोपल्ट च्यानल हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनुहोस् होला अनि सब्सक्राइब गरिदिनुहोस् होला, ताकि हाम्रो भिडियोहरू नेक्स्ट अपलोड गर्दाखेरि तपाईँहरू कहाँ आउन सकेको होस् है। अनि तपाईँहरूले माया दिइराख्नु भएको लागि धन्यवाद र फेरि पनि भेट्नेछौँ। Till then stay healthy, stay safe, stay strong. God bless you. Bye.